So hello guys, welcome to my channel. यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। नम्बरी सुन भन्ने एउटा नेपाली मुभीको चाहिँ ट्रेलर हिजो ड्रप भएको छ। सो सुरुमा ट्रेलर कस्तो बनेको रहेछ हेरौँ, त्यसपछि हामी कुरा गर्छौँ है त। So 3, 2, 1, let's go.
OSR Digital, entertaining the nation.
सर्पलाई जति माया गरेर दुध खुवाए पनि मौका पाउने बित्तिकै आफूलाई डस्छ। होइन, तिमीहरूले पढेर के नाप्छौ? आखिर जति पढे पनि काम त त्यही सुनैको गर्ने होला। मुखिया हुँ म गाउँको, मेरो निर्णय नै कानुन हो।
कुनै न कुनै दिन तिमीलाई भेट्छु भन्ने थियो, तर यसरी भेट्छु भनेर मैले सोचेको पनि थिएन।
मैले पनि त तिमीलाई कहाँ भुलेको छु र?
मर्द भएर नि यस्तो कुरा गर्छन्, काली गए गोरी आउँछन्।
काली गए पो गोरी आउँछ त, त्यो अलक्षणी त पहिल्यै गोरी थिए।
राम राम राम, दुलै यही हो।
यो कुकुरको भाग्यमा कुकुर नि लेखाइ रहेछ। भित्र हो भित्र।
अनि म यहीसँग सुत्नु?
नम्बरी सुन्नु कसी लाउनै पर्दैन नि।
भैँसीलाई नुन, आइमाईलाई सुन भएपछि अरू केही चाहिँदैन।
अब सिन्दुरै त हाल्यो होला नि, त्यो बेला हेर्दै अरू केही हाल्ला जस्तो छैन। पार्वतीको बाउ त बन्दुकै बोकेर हिँड्छ रे।
मसँग एउटा उपाय छ।
सुन र चाँदीले पुर्दिन्छु, घरमा गएर बिहेको तयारी गर।
छोरी मान्छे हुँदैमा जसलाई दान दिए उसैको पछाडि लुरु लुरु लागेर जानुपर्ने हो।
जातसँग प्रेम गरेको छ यसले।
बिस्तारो बोल, भित्ताको पनि कान हुन्छ।
पार्वती नानीको हात माग्न आएको हजुर।
माग्ने साग्ने होइन, सिधै पकाउने।
त मुखिया बाको आदेश नमान्ने?
को मुखिया? छोरी सम्हाल्न नसक्ने यत्रो गाउँ के अरी सम्हाल्छ?
तिनीहरूले छोड्नेवाला छैन।
यसको बदला त हामीलाई लिनै पर्छ।
जहाँ भेट्छस् त्यहीँ छप्काइदिए। भगाउन आउँछ भन्ने सुनेको छु।
तपाईँहरू बिहेको तयारी गर्नुहोस्।
एउटा स्वास्नीको लागि कति मरिहत्ते गरे भने?
यसलाई नि माया पिरती भनिन्छ पण्डितजी। खुर्कती आफ्नो धोती सम्हालेर बस्नुहोस्।
मेरो कपडा धोइदे भनेको त जाँड खाएर पो बसेछ जडिया।
नरिसाउ न, कान्छीको भनेको जेठीको धोएछु।
धोयौ जेठीको, मेरो नयाँ साडी धोएर मरेछ।
एउटा थाप्लोमा दुईटा नाम्लो चाहिँ कहिल्यै नलाउनु, झन् तिनटा त लाउँदै नलाउनु।
The story is pretty simple होइन, हामीले देखिरहेको स्टोरीहरू नै हो। भन्न खोजेको चाहिँ अब उठाउन खोजेको कथावस्तु एकदमै गहन छ होइन, एकदमै सेन्सिटिभ टपिक हो यो चाहिँ होइन। कास्ट डिस्क्रिमिनेसन होइन स्टिल नेपालमा छ, कतिवटा ठाउँमा भइरहेको छ होइन। इभन नेपालको संविधानमा पनि त्यो कुराहरू चाहिँ लेखिसकेको छ, गर्नु हुँदैन भन्ने कुरा त हामीले पनि personally as a human being त्यो कुराहरू गर्नु पनि हुँदैन। तर के छ भन्दाखेरि चाहिँ रिसेन्टली हामीले जति पनि आएको नेपाली मुभीहरू छ, कास्ट डिस्क्रिमिनेसनको टपिकहरू एकदम धेरै उठाएको पाउँछौँ पनि हामीले। अनि यसमा पनि त्यही कुरा उठाएको छ। तर कस्तो छ भन्दाखेरि कथा एकदम सिम्पल देखियो क्या, सो कल्ड लोवर कास्ट कोसँग चाहिँ प्रेम सम्बन्धमा बसिसकिसकेपछि माथिल्लो जातमा हुने मान्छेको एउटा मेन्टालिटी फरक हुन्छ नि त। उनीहरूलाई चाहिँ एउटा आफ्नो इज्जतको माया हुन्छ, उनीहरूलाई आफ्नो पैसाको धन सम्पत्तिको माया हुन्छ। सो समाजले हेर्ने नजरमा उनीहरूको जुन एउटा उच्च नजर हुन्छ त्यो नजर चाहिँ नझरोस् भन्ने उनीहरूको एउटा मानसिकता हुन्छ नि त। त्यो मानसिकताको बिमारीलाई चाहिँ निको पार्नका लागि चाहिँ यो टाइपको मुभीहरू आउँछ आउन चाहिँ। तर यसमा के देखियो भन्दाखेरि चाहिँ त्यही लभ स्टोरी, त्यही लभ स्टोरीमा फेरि बाउले केटा तल्लो जात भयो भन्ने अथवा कहिलेकाहीँ केटी तल्लो जात भयो भन्ने जुन यो कथा छ, यो कथा रिपिटेडली आएकै छ क्या, केही नयाँ आओस् न भन्ने चाहिँ एउटा फिल हुँदो रहेछ क्या। सो मलाई त्यो हेर्दाखेरि त्यस्तै फिल भयो क्या। ओभरअल ट्रेलरमै सबै कथावस्तु देखिसकेको छ। केटा र केटी हुन्छ, केटा र केटी, केटी माथिल्लो जातको, केटा तल्लो जातको। अब त्यसपछि बिहे गर्न खोज्छ, बिहे गर्न खोज्दा बिहे गर्न दिँदैन बाउले, किनभने बाउ जमिनदार हुन्छ, बाउसँग सम्पत्ति हुन्छ। सम्पत्ति भइसकेपछि उसँगको लेभलै नमिल्ने भइसकिसकेपछि उसले कसरी दिन्छ छोरी। अब उसले अर्कोलाई बिहे गर्न खोज्छ, अर्को मान्छेसँग बिहे गर्न खोज्छ, आफ्नो छोरीको बिहे गर्न खोज्दाखेरि चाहिँ अब केटाले चाहिँ अब त्यो कुरालाई रोक्न खोज्छ।
केटी मेरै हो भन्ने टाइपले चाहिँ अब त्यो लड्न खोज्छ। सिम्पल, त्यही त छ नि ओभरअल कहानी होइन। त्यसमा नयाँ के छ त भन्ने कुरा हो कि। अलिकति डिसपोइन्ट भएँ यो मुभीको ट्रेलर हेर्दाखेरि चाहिँ। सबै मुभीको इच एन्ड एभ्री पार्टलाई काटेर 3 मिनटको भिडियो बनाएको छ। अब एडिटिङको पार्टमा पनि अलिकति गल्ती भएको हो कि जस्तो पनि मलाई लाग्यो। सो या, कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। आजको भिडियोलाई म यति गर्न चाहन्छु। हस् त, thank you for watching. Jay Nepal. Thank you.